ल है, यो चाहिँ 3500 मिटरमा चाहिँ हामी यहाँ रक्सी पार्नु भइरहेछ हाम्रो खोङमा साइली दिदीले। दिदी, यो रक्सीको बारेमा भनिदिनुहोस् त, यो के को रक्सी बनाइँदै हुनुहुन्छ?
यो चाहिँ कोदो र गहुँ मिसाएको।
कोदो र गहुँ है।
हजुर,
अनि यो रक्सीले चाहिँ के गर्छ त, कस्तो गर्छ, के हो कसो हो, यो रक्सीको एउटा बारेमा पनि जानकारी दिनुहोस् न त।
योले थोरै थोरै ठिक्क खायो भने राम्रै हुन्छ, धेरै नै खायो भने त अब के राम्रो भन्नु, अब एक गिलास अथवा सुत्ने बेलामा त्यति खाँदा यो धेरै चाहिँ होइन, थोरै थोरै खाँदा राम्रै हुन्छ।
हजुर हजुर। हजुर हजुर। अनि यो बारेमा
यो पानी धेरै लगायो भने एकदम रक्सी चाहिँ बढी आउँछ, तर कडा आउँदैन। थोरै पानीलो आउँछ, रक्सी मिठो आउँदैन।
पनेलो आउँछ, पनेलो।
अनि थोरै पानीमै 3, 4, 5 जस्तोमा 3 पानी अलिक कडै हुन्छ।
तिन पाने रक्सी त फेरि कडा हुन्छ होइन? अनि अब कति मान्छेलाई जानकारी छैन नि त यो रक्सी यो तपाईँले बनाइराख्नु भएको छ, यो कसरी रक्सी पारिन्छ भन्ने कुरो कतिलाई थाहा छैन नि त।
हजुर,
यो सबै भाँडाको बारेमा भनिदिनुहोस्, रक्सी कसरी पर्छ त्यो भनिदिनुहोस् त। ल
यो चाहिँ अन्न राख्ने, त्यो छ्याङ राख्ने।
ल। त्यसमा हुन्छ होइन सबै थोक?
यसमा चाहिँ सबै छ्याङ त्यो कोदो र यो चाहिँ तल्लो राख्ने।
कोदोहरू त्यो तपाईँले जुन त्यो कोदो यहाँ राख्नुभएको छ नि, त्यो कोदो पकाएर चाहिँ कति दिन पछाडि चाहिँ यो बनिँदैछ त?
हजुर, यो त जति झन् छिप्यो त्यति राम्रो आउँछ।
छिप्यो, जति धेरै राख्यो त्यति राम्रो हो।
धेरै राख्यो, 1-2 वर्षै राख्दा पनि झन् फरक पर्दैन।
पर्दैन।
एकदम राम्रो प्याकिङ गरेर राख्यो भने झन् थोरैमै रक्सी धेरै आउँछ। अनि फेरि कलिलोमै गऱ्यो भने रक्सी राम्रो आउँदैन।
ल ठिक छ, त्यसमा अन्न छ।
यसमा अन्न, अनि यो चाहिँ फेरि यो सास नजाओस् भनेर यो फेटा त्यो भिजाएर पानीमा भिजाएर चपचप राख्नुपर्छ।
नजाओस् भनेर फेटा बाँधिएको छ।
अनि यो भित्र चाहिँ रक्सीको भाँडा, हजुर, रक्सी त्यहाँ तपतपी यहाँबाट चाहिँ चुइने यो चाहिँ।
सानो भाँडा राखिएको छ।
अनि यो सफा पानी राखेर यहाँबाट पनि यसरी बुझाउनुपर्छ फेरि।
बुझाउनु पर्छ।
हजुर,
अनि अब यो पानी मुनिबाट आगो लाएपछि यो पानी तातिन्छ, तातिएपछि त्यसको बाफले चाहिँ रक्सी बनिन्छ।
तातिन्छ, त्यसको बाफले चाहिँ रक्सी बनिन्छ।
ल
अनि थोरै खाएर सट्टै खाएपछि जिउ तातिन्छ, तातियो।
तागत दिन्छ, जिउ तातिन्छ, ढलिन्छ हो।
धेरै खायो भने फेरि डलिन्छ पनि, थोरै थोरै खानु राम्रो।
ल तपाईँले जानकारी दिनुभयो यो बारेमा।
अझै यसमा यार्सा गुम्बा हालेर पनि, यार्सा हालेर भिजाएर खायो भने झन् एकदम ताकत हुन्छ। हामीले चाहिँ यो यार्साको पनि बनाएको छु, यार्सा गुम्बा।
हो ओ, भनेपछि तपाईँको यो होटलमा होइन यो चिजमा यार्सा पनि मिसाएर दिँदाखेरि बेच्नुहुन्छ नि तपाईँले, पाउँछ नि।
हजुर, हजुर हजुर हजुर
कसैले खोज्यो यहाँ अब मकालु ट्र्याक गर्नु आउने ट्र्याकर्सहरूले खोज्यो भने तपाईँले दिनु सक्नुहुन्छ नि, उपलब्ध हुन्छ नि।
हजुर, छ मेरो त्यहाँ भिजाइरहेछ त्यो एकदम। त्यो चाहिँ थोरै धेरै खानु राम्रो होइन, एक गिलास
ए त्यो त त्यो दबाई पनि, दबाई जस्तो पनि भयो नि त थोरैले त।
दबाईकै जस्तो त्यो मानेर त्यो एकदम राम्रो हुन्छ।
ए ल ल, धन्यवाद, तपाईँले धेरै जानकारी दिनुभयो यसमा, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
ल, 3500 मिटरको उचाइमा
म है चिप्लिन्छ है फेरि तपाईँ
सब्जी उब्जन गर्नुभएको छ यहाँ हाम्रो खोङमा साइली दिदी भनेर चिनिन्छ यो खोङमा डाँडामा। र हामी हेर्नेछौँ यहाँ सब्जीहरू के के छ, हुन्छ के के छ भनेर हामी देख्न सकिन्छ।
यहाँ राम्रोसँग। यो अहिले भर्खर भर्खर
ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ 3500 मिटरको उचाइमा हामीले देख्न सक्छौँ यहाँ के के फलिरहेछ। ल भनिदिनुहोस् त, यो रायोको साग,
यो सागहरू, रायो साग, यो चाइनिज साग हो, भर्खर मैले राखेको।
यो चाइनिज साग राख्नुभएको छ तपाईँले होइन?
हजुर, यहाँ चाहिँ धनियाँ, यो अहिले भर्खर राखेको यो पनि।
यो धनियाँहरू छर्दै हुनुहुन्छ।
हजुर, यो चाहिँ मिन्ट कुइरेहरूले मिन्टी भन्छ, पदिना, पदिना।
ठिक छ, धनियाँ। ए पदिना, पदिना पनि यहाँ छ, कुहिरेहरूले बढी मन पराउने चिज यो होइन?
हजुर, हो यही हो बढी मन पराउने। अनि यो पनि रायो साग नै, यो भित्र पनि सानो बिरुवाहरू लगायो अलिअलि, फुलकोपीहरूको बिरुवाहरू पनि छ।
रायोको साग त्यहाँ पनि छ। फुलकोपी पनि हुन्छ त्यहाँ माथि।
हजुर, यस्तै छ।
फुलकोपीहरू पनि छ त्यहाँ होइन?
हजुर,
रायोको साग यो चाहिँ बढी मात्रामा चाहिँ कुन महिनामा चाहिँ धेरै फल्ने गर्दछ?
यो कार्तिक आसोजतिर चाहिँ धेरै राम्रो हुन्छ। यो चाहिँ अस्ति हामी भर्खरै आएको, अब हिउँमाथि यो पोहोरकै हो, पुरानो हो कि यो, पुरानै हो।
धेरै राम्रो हुन्छ। पुरानो हो यो।
त्यतिखेर चाहिँ यो सानो सानो राखेकोहरू पनि हामीले रोपेर आसोजदेखि कार्तिकसम्म चाहिँ एकदम राम्रो हुन्छ। अहिले चाहिँ
अनि यसलाई मलजल के गर्नुपर्छ पर्दैन कि यहाँको माटो नै त्यस्तै मलिलो भएर यस्तो आफै उब्जिने हो कि यहाँ मलहरू हाल्नुपर्छ?
यसमा त मलजल होइन, मलजल गर्नुपर्छ नि।
मलजल गर्नुपर्छ है यहाँ।
यो चाहिँ थाहा भयो।
त्यो चाहिँ
यो जिन्जर, अदुवा, अदुवा यसरी होइन, यो मैले तलबाट लिएर हजुर फ्रेस यो ताजा हुन्छ नि हजुर,
वा जिन्जर पनि हुन्छ यहाँ। ए राख्नुभएको। ए यसरी भुइँमा राख्दाखेरि तपाईँको कुहिँदैन, चढिँदैन, एकदम ताजा बस्छ।
सरिँदैन। अनि यो ताजा बस्छ भनेर मैले यहाँ फेरि यहाँबाट पानी चुह्यो भने यस्तो हुन्छ नि, यसरी ट्याक्कै राखिदिएको।
ओहो ल हेर्नुहोस् है, माटोमा राखिराख्नु भएको छ अदुवा। ए ल ल हेर्नुहोस्, स्टकहरू यसरी गरिन्छ यो हिमालतिर, तपाईँले देखिहाल्नुभयो होला।
हजुर,
ल यो तपाईँ यहाँ माथि
यो यिनीहरू चाहिँ बन्दा हो, पछि कतितिर चाहिँ यिनीहरू पनि ठुल्ठुलो हुन्छ।
यो बन्दाहरू रोप्नु भएको तपाईँले होइन त?
हजुर, यो
ल हेर्नुहोस् बन्दाहरू 3500 मिटरको उचाइबाट मैले तपाईँहरूलाई देखाइरहेको छु है यो चिज चाहिँ। अब त्यहाँको पनि हेरौँ। र यहाँ चाहिँ शिव भ्यू होटल एन्ड लजमा चाहिँ तपाईँले यसरी अर्ग्यानिक सागसब्जीहरू पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त कति मेहनत छ, कति मेहनत गरेर चाहिँ यहाँ आउने उहाँको ग्राहकहरूलाई चाहिँ यसरी उहाँले ताजा ताजा खुवाउनुहुन्छ क्या।
यो चाहिँ नयाँ, यो चाहिँ यसपालिदेखि बनाएको, यो पनि यो साग नै हो सबै।
ल हेर्नुहोस् हजुर, यो सबै साग लाउनु भएको, उता बन्दाहरू लाउनु भइरहेछ होइन, यहाँ राखेको सागहरू।
हजुर, यो बन्दा, हजुर, यहाँ साया, अनि यता यो गाजरहरू पनि राखेको, तर यो नयाँ हो कि हुन्छ नि, राम्रो हुन्छ नि, पछि कतितिर मात्रै हुन्छ।
ए गाजर पनि हुन्छ। ए
तर यो
हजुर हजुर,
चाहिँ यो लसुन हेर्नु,
लसुन पनि छ त्यहाँ, लसुन पनि उम्रिँदैछ अगाडि।
लसुन यहाँ हिजो भर्खरै रोपेको। हजुर,
तपाईँले जे होस् यो यहाँ चाहिँ नि तपाईँले जति पनि अब यो मकालु ट्र्याक गर्न आउने मान्छेहरूलाई चाहिँ तपाईँले एकदमै अर्ग्यानिक सब्जीहरू चाहिँ दिनुभएको छ। त्यसमा चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद मेरो तर्फबाट पनि।
ल हेर्नुहोस् है, यो चाहिँ तपाईँले Shiva view hotel and लजबाट मैले तपाईँहरूलाई देखाएको है यो चिज चाहिँ। ल ल यहाँ म तपाईँलाई अर्को नयाँ चिज देखाउँदैछु। उहाँ दिदीले भन्नुहुँदैछ, यो बारेमा जानकारी दिनुहोस् त, यो के हो, यो के रोप्नु भएको छ?
यो चाहिँ सब्जीमै हाल्ने यो जिम्बु जस्तो जस्तै हो, तर हामीले पड्काएर मसला जस्तै लसुन जस्तै पड्काएर पनि हुन्छ, त्यत्तिकै काटेर लाउँदा पनि हुन्छ।
हजुर
यो जिम्बु पनि हामीले राम्बा भन्छ कि यसलाई, तर औलबाटै ल्याएको हो, लेकबाट ल्याएको चाहिँ होइन, तर एकदम जिम्बुको जस्तै काम गर्छ।
राम्पा।
यो जुनैमा लाउँदा पनि हुन्छ,
भनेपछि यो लेकमा पनि हुन्छ, यो
लेकमा पनि हुने रहेछ। पहिला पहिला त हजुर, पहिला त थाहा भएन, अहिले चाहिँ हुने रहेछ भनेर थाहा भयो।
हुने रहेछ नि त। यहाँ अब तपाईँले गरिराख्नु भएको छ होइन? हुने रहेछ।
यसो रोप्दा राम्रै आयो यो।
ए ल हेर्नुहोस् है। ल हजुर हजुर,
यो नयाँ हो कि अहिले, पछि ठुलो ठुलो मुठो हुन्छ यो। यो
कुन महिनामा चाहिँ यो ठुलो मुठा हुन्छ होला?
यो यो अब असार साउनतिर यो चाहिँ किनभने भेडा बाख्राहरू कोही आयो भने टेकिदिन्छ कि, अनि मैले यसरी यो राखिदिएको, यसो छोपिदिएको।
ए छोपिदिएको। ठिक ठिक ठिक।